नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो मनको कुराको भिडियोमा सबैजनालाई। र आजको भिडियो हुनेछ सबैलाई एकैजनालाई माया गर्नुहुन्छ, त्यसकै विषयमा भिडियो बनाउन गइरहेको छु। त्यो के हो, भिडियो एकदम हेर्नै पर्नेछ, सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यो माया सबैजनालाई चाहिन्छ, त्यो माया बिना हुँदैन, कोही पनि बाँच्नु सक्दैन। त्यो के हो सायद कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला। त्यही भएर आज मैले एकदम यो सबैको लागि अनौठो भिडियो पनि हुनेछ, सबैजनाले माया गरेर हेरिदिनुहुन्छ भनेर ठुलो आशा पनि गरेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र त्यही भएर प्रत्येक हप्ता यसरी नै मनको कुराको भिडियो लिएर तपाईँहरूमाझ आउँदैछु र आइरहेको पनि छु। र आजको भिडियो एकदम विशेष हुनेछ, सबैजनाले हेर्नु चाहिँ नछुटाउनु होला। र नयाँ साथीहरूले शेर्पा ब्लग 232 च्यानललाई जोइन गर्नु पनि नछुटाउनु होला। र जोइन गर्दा एकदम वाइटीको नियम पालन गरेर जोइन गर्नु होला, त्यो तपाईँ हामीमा एकदम फाइदा हुन्छ। र अब जोइन गर्दा के गर्ने, भिडियो पहिला हेर्ने, त्यसपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, अनि अन्तिममा अल नोटिफिकेसन अनै गर्नुपर्छ। जबसम्म त्यो अन हुँदैन तबसम्म त्यो मजबुत जोइन हुँदैन। र मेरो मनको कुराको भिडियोमा पाउनेछ सुख दुःख, हाँसो आँसु, कली ओह्राली, बन्ज्याङ चौतारी, अनि वारिपारी, अनि खेतबारी, हिमाल पहाड, अनि स्वदेशदेखि विदेशसम्मको यात्रा, अनि विदेशमा रहेर दुःख सुखको भोगाई अनि कमाई, त्यसकै सेरोफेरोमा मेरो मनको कुराको भिडियो पाउनेछ। र त्यो पनि चिसो कफीको चुस्की लिँदै र मनमा लागेको कुराहरू यसरी नै कफीको चुस्कीमा म यहाँ पस्किनेछु। र आजको विषयवस्तु अघि नै मैले बताइसकेँ र सबैलाई एउटै माया चाहिएको छ। त्यो माया बिना हामी बाँच्नै सक्दैनौँ। जति जसले जे भने पनि मसँग लाखौँ करोडौँ अरबौँ बिसौँ तलाको बिल्डिङ भए तापनि तर त्यो माया बिना हामी बाँच्नै सक्दैनौँ। त्यो माया के हो त? कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन। थाहा छैन भने आजको मेरो भिडियोबाट तपाईँहरूलाई थाहा हुनेछ र अन्तिममा म भन्नेछु। अन्तिममा भनेपछि तपाईँहरूको मुखमा पक्कै पनि एउटा हाँसो चाहिँ फुट्छ, यो चाहिँ म ग्यारेन्टी साथ भन्छु। र त्यो माया हरेक प्राणीलाई चाहिन्छ, मान्छेलाई मात्र नभएर सासीलाई सबैजनालाई चाहिन्छ। त्यो सानो ठुलो जे जस्तो भए पनि आफ्नो आफूले चाहेको जति चाहिँ सबैले त्यो माया लिनैपर्छ। त्यो मायामा डुबेपछि सबै धन दौलत अनि म पक्का माया गर्छु, तिमी बिना बाँच्नै सक्दैन भन्ने व्यक्ति पनि त्यो मायामा डुबेपछि हराउँछ, कहाँ पुग्छ थाहा छैन। तिमी बिना म बाँच्नै सक्दैन भन्ने व्यक्ति त्यो मायामा डुबेर अन्तै अरूसँग माया गाँसेको पनि हुनसक्छ कहिलेकाहीँ। अनि त्यो माया बिना हामी एकदम अधुरो रहन्छ। जसले जे भने पनि साँचो माया म तिमीसँग गर्छु भनेर जति जे गरे पनि तर त्यो माया बिना हामी अधुरो रहन्छ। त्यो माया हामीले सदुपयोग गर्न सकेन भने हाम्रो शरीरमा केही समस्या पनि आउन सक्छ।
त्यसैले त्यो माया सदुपयोग गर्नु एकदम अति आवश्यक छ। त्यो मलाई पनि चाहिन्छ, सबैले चाहिन्छ। मैले पनि त्यो माया लिन सकेन भने मेरो शरीरमा केही समस्या आउन सक्छ र त्यो माया आफ्नो आफ्नो स्व इच्छाले लिने हो। कसैले धेरै लिनुहुन्छ होला, कसैले थोरै लिनुहुन्छ होला, त्यो पनि उमेर अनुसार। अब नानी बाबुहरूले त्यही हिसाबले लिनुहुन्छ होला त्यो माया, अनि यङ जेनेरेसनले त्यही अनुसारको लिनुहुन्छ होला, अनि बुढापाका हजुरबा आमाहरूले त्यही अनुसारले लिनुहुन्छ होला। त्यो फरक फरक हुन्छ त्यो माया लिने, तर लिनुहुन्छ सबैजनाले। कस्तो सुन्दा अहिलेसम्म रमाइलो लाग्यो होला, कहिले नसुनेको कुरा सुन्नु पायो भनेर मक्ख पनि पर्दै हुनुहुन्छ होला तपाईँहरू, होइन र साथीहरू? अहिलेसम्म मेरो मनको कुराको भिडियो मन परिदिनु भएकोमा सबैजनालाई फेरि पनि यहाँ एक मुष्ट धन्यवाद दिन चाहन्छु र यसरी नै माया गरिदिनु होला। तपाईँहरूको माया पनि एकदम मलाई आवश्यक छ, तर त्यो माया पनि मलाई एकदम आवश्यक छ। त्यो माया बिना म कहिले पनि बाँच्न सक्दिनँ। रमाइलो लाग्दैछ है साथीहरू। मेरो मनको कुराको भिडियोमा कहिलेकाहीँ यस्तै कुराको भिडियोहरू पनि पाउनेछ र कहिलेकाहीँ दुःखका भिडियोहरू पनि पाउनेछ। र दुःखका भिडियोहरू अहिले मैले बनाउनु एकदम बाँकी छ, किनभने वाइटी टिमले मलाई र हामी सबैजनालाई एउटा प्लेटफर्म दिएको छ, आफ्नो आफ्नो अर्ग्यानिक भिडियो बनाएर अपलोड गर्नु भनेर, कसैको फेक कसैको कपी नगरी। त्यही भएर म प्राय आफ्नै अर्ग्यानिक भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने गरेको छु। तपाईँहरू पनि सकेसम्म आफ्नै अर्ग्यानिक भिडियो बनाउनुहोस्। अनि जतिजना गाजल, सायरी, कविताको भिडियोहरू बनाएर अपलोड गर्नुहुन्छ, तर यसरी फेस सो चाहिँ गरेको हुँदैन, किन हो कि जस्ट ओन्ली भोइस मात्रै हुन्छ अनि थम्बनेल। सकेसम्म यसरी नै फेस सो गरेर तपाईँहरूको गजल सुनाउनुहोस्, गजलको भिडियो बनाउनुहोस्, कविताको भिडियो बनाउनुहोस्, राम्रो हुन्छ। यसरी नै फेस सो गरेर भिडियो बनाउने एकजना हाम्रो राधिका बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ म साह्रै मनपर्छ। उहाँको फेस सो गरेर बनाएको गजलका भिडियोहरू हेर्छु, सुन्छु पनि। अनि राधिका बहिनीलाई thank you so much पनि दिन चाहन्छु, किनभने उहाँ राधिका बहिनीले पनि मेरो भिडियोहरू हेरिदिनुहुन्छ, म पनि हेरिदिन्छु। यही नै हाम्रो एकदम सपोर्टिभ हो। यो एउटा वाइटीको माया हो, तर हामीले लिनुपर्ने माया त सधैँ लिनैपर्छ। त्यो माया के हो प्लिज कमेन्टमा लेखिदिनु होला, तपाईँलाई थाहा छ भने। त्यो माया बिना हामी बाँच्नै सक्दैनौँ। मानव जातिलाई मात्रै होइन माया, जति पनि यो धरतीमा भएका प्राणीलाई त्यो मायाको एकदम आवश्यक छ। कफीको चुस्की। कस्तो सुन्दा अचम्मै लाग्दै होला अहिलेसम्म। मलाई पनि अचम्मै लाग्छ, म पनि अचम्मै छु। आज कस्तो भिडियो बनाउनु पुगेछु भनेर एकदम थिङ्किङ गरिरहेको छु। कहिले कहिले यो दिमागले के के ल्याउँछ ल्याउँछ। खासमा यो हाम्रो दिमाग त महाहरामी रहेछ नि त, हो कि होइन साथीहरू?
दिमागमा के के जाति आउँछ भन्छ। आज चाहिँ मेरो दिमागमा यस्तै आयो। न त मैले यहाँ स्क्रिप्ट लेखेको छ, न केही लेखेको छ। जति मैले यसरी बोलेर बनाउँछु, मैले केही लेख्दिनँ, मलाई लेख्न आउँदैन। सिर्फ मेरो दिमागको नेटवर्कले छोडेको यो, जसरी इन्टरनेटको नेटवर्कले यसरी फैलाएर छोडिदिन्छ नि त, हो त्यसरी नै मेरो दिमागको नेटवर्कले छोडेको। मैले कसै कुनै पनि कापीको पन्नामा यस्तो कुराहरू लेखेको हुँदैन। जति पनि मैले यसरी बोलेर भिडियो बनाएको हुन्छु, सबै दिमागबाट निकालेर बनाएको हुन्छु। मैले एक शब्द पनि कापीको पन्नामा लेखेको छैन। तर अलिकति मेरो जुन बोल्ने टोन अनि बोल्ने शैली अलिकति मैले राम्रोसँग सुधार गर्न सकेको छैन, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। त्यो मेरो कमजोरी हो। र पनि धेरैजनाले मन पराइदिनु भएको छ, त्यसमै म एकदम खुसी छु। शेर्पाको अर्ग्यानिक छ है भनेर, यही मेरो अर्ग्यानिक पाना हो। यसरी नै म अगाडि बढ्ने भनेर एकदम सोचिरहेको छु। अरूको कपी नगरिकन आफ्नै बोली शैलीमै भिडियो बनाएर तपाईँहरू माझ पुर्याउने एकदम कोसिस गर्छु। न त कुनै एक शब्द कापीको पन्नामा लेखेको छु, न त के गरेको छु। जति यहाँ दिमागले छोडेको छ त्यही यहाँ मैले बोलिरहेको छु। अनि सबैले चाहिने माया त्यो के हो? त्यो माया बिना म पनि बाँच्न सक्दैन अनि साथीहरू पनि बाँच्न सक्दैन। जतिजना यो धरतीमा भएको सबैजना बाँच्न सक्दैन। त्यो माया सबैजनालाई चाहिन्छ। जति नै म धनी हुँ भन्नेलाई पनि चाहिन्छ, जति नै मसँग एक पैसा पनि छैन, म रोडपति हो, रोडमा सुत्छु भन्ने त्यो मान्छेले पनि चाहिन्छ। र जति पनि म धनज्ञ हुँ भन्नेलाई पनि त्यो मायामा डुबेपछि सबै कुरा बिर्सिन्छ, सबै कुरा अर्कै दुनियाँमा पुग्छ। कहिलेकाहीँ त त्यो माया पाएपछि अरूसँग पनि माया गाँस्न पुग्छ। कहिलेकाहीँ म पनि पुग्छु। त्यो माया के हो साथीहरू? अहिलेसम्म माया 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 भन्ने मात्रै सुनिरहेको छु। अनि सबैले भन्छ एकअर्कामा यति माया गर्छु हामी भनेर, तर त्यो मायामा डुबेपछि एकअर्काको माया कहाँ पुग्छ पुग्छ, पत्तै हुँदैन। आजको मेरो मनको कुराको भिडियोमा यस्तै कुराहरू मात्रै राख्नेछु। जस आजको भिडियोमा है धेरैजनाले सुरुदेखि अन्तिमसम्म नै हेरिदिनु भएको छ, त्यसको लागि पनि एकदम मनैदेखि thank you so much. अनि माया, त्यो मायामा डुबेपछि सबै कुरा बिर्सिन्छ। प्लिज अन्तिममा कमेन्ट सेक्सनमा गएर टक्कै कमेन्ट लेख्नु होला। जो जसलाई थाहा छ, जो जसलाई थाहा छैन भने मेरो भिडियो हेरेपछि पक्कै पनि थाहा पाउनेछ। त्यो माया हामी सबैजनालाई चाहिन्छ, त्यो नै हाम्रो ओरिजिनल माया हो। हाम्रो शरीरको लागि त्यो एकदम आवश्यक माया हो। त्यो माया बिना हामी बाँच्नै सक्दैन। जबसम्म हाम्रो शरीर रहन्छ, जबसम्म हाम्रो सास रहन्छ, तबसम्म त्यो माया एकदम आवश्यक। अन्तिम साससम्म साथ दिने माया नै त्यही माया छ एउटा। त्यो मायामा डुबेपछि हामी सबै कुरा बिर्सिदिन्छौँ। सातौँ जन्मसम्म माया गर्छु भन्ने मायालुहरूले पनि बिर्सिदिनुहुन्छ। त्यो के हो? कुन माया हो? केही बुझ्नु भएको छ? केही थाहा पाउनु भएको छ?
त्यो माया सबैजनालाई चाहिन्छ, नानी बाबुदेखि लिएर हामी जस्तो यङ स्टार अनि बुढापाका हाम्रो हजुरबा आमा सम्पूर्णजनालाई त्यो मायाको एकदम आवश्यक छ। तर त्यो माया आफ्नो आफ्नो उमेरको आधारमा लिन्छ, कसैले धेरै कसैले थोरै, त्यो अनिवार्य छ। त्यो माया पाएन भने, लिनु सकेन भने हाम्रो शरीरमा केही समस्या पनि आउन सकिन्छ। टाउको दुख्ने, आँखा रातो हुने, अनि काम गर्नु मन नलाग्ने, त्यस्तो खालको समस्या आउँछ। अनि अल्छीपन हुने, त्यो माया लिनु सकेन। त्यो माया समयमै हामीले लिनुपर्छ। कस्तो लाग्यो साथीहरू? अहिलेसम्म साथीहरूले सोच्दै हुनुहुन्छ होला, यो शेर्पाले आज के भन्नु खोजेको होला भनेर। मैले अरू केही भन्नु खोजेको छैन। माया, माया भन्ने के हो? कुन मायामा हामी डुब्नुपर्छ? त्यो मायामा डुब्नु सकेन भने हामीलाई समस्या आउन सक्छ। त्यही भएर त्यो मायाको एकदम आवश्यक छ, चाहे त्यो ठुलाले होस् चाहे सानाले होस्। कफीको चुस्कीमा त्यो मायामा हामी सबैजना डुबिन्छौँ। जति पनि यो धरतीमा भएको, जमिनमाथि भएको सबै प्राणी त्यो मायामा डुबिन्छ। त्यो मायामा डुब्नु र त्यो मायामा पाउनु भनेको यहाँ कुनै जात पात धर्म लिङ्ग केही छुट्दैन। सबैजनाले त्यो मायाको एकदम आवश्यक छ। त्यो माया हो भनौँ, सुन्नु चाहनुहुन्छ? त्यो माया हो निन्द्रा, निन। हामीले सबैभन्दा प्यारो माया गर्ने, माया लाग्ने भनेकै निन्द्रा हो। निन्द्रा लागेपछि अनि निन्द्रा लागेर सुतेपछि सबै कुरा बिर्सिन्छ। जतिजना मसँग यति सम्पत्ति छ, यति बङ्गला, गाडी, ब्याङ्क ब्यालेन्स छ भन्ने व्यक्ति पनि निन्द्रा लागेपछि त्यो सबै बिर्सिनुपर्छ। अरबपतिहरूले पनि बिर्सिनुपर्छ अनि रोडपतिहरूले पनि बिर्सिनुपर्छ। निन्द्रा लागेपछि कसैलाई केही अवस्था हुँदैन, हो कि होइन? म सात जुनीसम्म माया गर्छु, तिमीलाई छोड्दैन भन्ने व्यक्तिहरू पनि निन्द्रा लागेपछि एउटा यता अर्को उता, माया त जिरो, कता हो कता, हो कि होइन साथीहरू? आजको मेरो मनको कुराको भिडियो सुनेर तपाईँहरू आफै पनि एकदम छक्क पर्नुभयो होला, यो शेर्पाले के भनेको होला, यस्तो नाते पनि भिडियो बनाउने हो र भनेर। तर कतिपयले यो कुराहरूको वास्तै गर्नुहुन्न। त्यही भएर अहिले आज यो मेरो भिडियोमा सबैजनालाई याद दिलाएको छु, याद गर्नुहोला। निन्द्रामा डुबेपछि सबै कुरा बिर्सिन्छ, त्यो हो कि होइन? यदि हो जस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्टमा लेखिदिनु होला। कस्तो यस्तो सानो चिजलाई पनि भिडियो बनाएको रहेछ, कस्तो कामै नपाएको जस्तो भनेर सोच्नुहुन्छ होला। र त्यो सोचाइ तपाईँहरूको सोइच्छा हो। मेरो दिमागमा आजको भिडियो बनाउने यस्तै आएको थियो। त्यही भएर सबैलाई एउटै मान्छेको माया प्यारो लाग्छ भनेर मैले यो भिडियो बनाएको। तपाईँलाई के कस्तो लाग्छ? र सबैलाई प्यारो लाग्ने निन्द्रा नै हो क्या। जसले जे भने पनि, चाहे त्यो गरिब हो, चाहे धनी हो, चाहे बालबालिका हो, चाहे भर्खरको मै हुँ भन्ने हट्टकट्ट हो या बुढापाका हजुरबा आमा होस्, सबैजनालाई त्यो नै प्यारो लाग्छ निन्द्रा नै।
त्यो बिना हामी बाँच्न सक्दैन। जबसम्म यो धरतीमा रहन्छ, जबसम्म यो एक मुठी सास रहन्छ, तबसम्म निन्द्रा नै प्यारो लाग्छ। यो मेरो अनुभव हो, यो मेरो अनुभव तपाईहरुलाई सेयर गरेको छु। अब तपाईहरुले स्वीकार्नु नकार्नु तपाईहरुको स्वेच्छा, र एकचोटि सोच्नुहोला भन्दै सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। अनि न्यू साथीहरूले जोइन गर्नुहोला मेरो शेर्पा ब्लग 232 युट्युब च्यानललाई। जोइन गर्नुको लागि सबै कुरा त भनिरहनु पर्दैन होला, मैले प्रत्येक भिडियोमा भनिरहेको छु। त्यसैले राम्रोसँग जोइन गर्नुहोस्, नोटी चाहिँ अन गरेर राख्ने सबैले बानी बसालौँ भन्दै आजको यो भिडियोबाट अर्को भिडियोसम्मको लागि बिदा लिन गइरहेको छु। र सबैजना ह्याप्पी रहनुहोला भन्दै see you soon next video.